डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यसलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
आराम छु।
गगन थापाले राजीनामा दिए। त्यत्रो सङ्घर्ष गरेर नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन मार्फत सभापति बनेका गगन थापाले राजीनामा दिए।
हो र
अचम्मै भयो सर।
ड्युटी पुरा भइहाल्यो। काङ्ग्रेसमा त्यो तहस नहसको स्थिति बनाएर राष्ट्रपालाई 2/3 पुर्याउनु पर्ने ड्युटी खटाएको थियो अमेरिकाले, त्यो पुरा गरे, राजीनामा दिए। त्यो पनि भाँडाकुटी खेले यस मात्रै हो। अहिले फेरि धेरैले प्रेसर आयो, विजय मिश्र पनि भन्दैछ त्यो काङ्ग्रेसलाई चाहिँ लथालिङ्ग बनाएर यसपालि राष्ट्रपालाई अगाडि बढाउनु पर्ने थियो। जसरी बालेनलाई पहिले मेयरमा जिताउन उनले भरपुर सहयोग गरेर प्रकाशमान सिंहको श्रीमतीलाई हराउनलाई उसले भरपुर सहयोग गरेका थिए, हो त नि त्यतिखेर।
गगन थापाले पक्का हो नि फेरि
अनि कुनै पनि कार्यक्रममा उसकोमा गएन, आमसभाहरूमा ऊ चाहिँ उतातिर निस्केर उसको आफ्नो अमेरिकन युथ काउन्सिलका सबै विद्यार्थीलाई उतातिर लगाइदियो, सकेन कुरा। उनको वार्डमा कति भोट आयो हेर्नु न मेयरमा काङ्ग्रेसको र के बालेनको, अनि थाहा भइहाल्छ नि। उनको वार्ड त होला नि कुनै, कि छैन वार्ड बिनाको त ऊ पनि चन्द्रलोको त होइन होला, कुनै वार्ड त छ नि त्यहाँ घरमा।
उनी बस्ने होला नि।
हो, त्यो वार्डमा त्यो मेयरको भोट कति आयो हेर्नुहोस् त, काङ्ग्रेसको कति आयो र उनको बालेन कति आयो भनेर। अनि त्यति हेरिसकेपछि अब पनि हामीले भन्नुपर्छ, उनी अमेरिकन डिजाइनमा नेपाली काङ्ग्रेसलाई तहस नहस गर्नको लागि विशेष महाधिवेशनको नाटक गरेर मञ्चनमा गए, अनि त्यो काम फत्ते गरे। बिचरा उसलाई पनि लगेर मधेसमा लगेर जाग दिए। मैले त विक्रम टेम्पू भनेकै थिएँ तपाईँलाई, अब मान्छेले पत्याउँदैन थिए, आखिर विक्रम टेम्पू नै रहेछन् भनेर उनीहरूले पनि त्यहाँनिर युज गरे। युज गरेनन् भन्ने, युज गर्ने योग्य छैन भनिदिए उनीहरूले। यति भइसकेपछि अब बालेन्द्र हुने भयो, अब त उसले त्यहाँ राजीनामा दिएर छोडेर अथवा एउटा टोकरी लिएर गएर राष्ट्रमा मिल्न पनि बेर लाग्दैन थियो त।
तपाईँले सुरुदेखि भन्नुहुन्थ्यो नि गगन थापा उस्तै पऱ्यो भने रासोपामा गएर सभापति बन्छन् बन्छन् भन्नुहुन्थ्यो।
हो,
अब उनको रासोपा जाने बाटो त अहिले छैन सर, अहिले राजीनामा किन दिए?
राष्ट्रपा किन जानु पर्यो? राष्ट्रपा कुन ग्रुपले चलाइरहेछ माथि वैध शक्ति, अनि कुन ग्रुपमा ऊ छन् भनेपछि उसलाई कुनै ठाउँमा त प्रयोग गर्छ नि त। कुन दिन अमेरिकाको राजदूत बनाएर पठाउनु बेर लाग्दैन उसलाई। अब गगन थापाको एउटै बाटो बाँकी छ, त्यो भनेको अमेरिकाको राष्ट्रपति हुने। भारतले पनि हुन दिँदैन, के राजदूत हुने।
राष्ट्रपति कि राजदूत? ए, भारतको राजदूत नै हुँदैन।
होइन, भारत पनि हुन दिँदैन। भारतले चाहिँ तपाईँले लेखिदियो हुन्छ, अब गगन थापालाई राम्रो पद खोजिदिए विजय मिश्रले, म अमेरिकाको राजदूत हुन्छु भन्यो भने अमेरिकन एम्बेसीबाट एकपल्ट बालेन्द्रलाई फोन गर्दैन, ल यिनलाई राजदूत बनाएर पठाइदेऊ, यिनको सबै कुरा आउट भयो। त्यहाँनिर वकिलले एउटा चिठी आउट गरिदिएको थियो, त्यो विजय मिश्रले खेदो खनेको खनै गरेर तिमीहरूलाई सहयोग गरेर पनि आउट गरिदियो, हामीले भनेअनुसार पार्टी पनि तहस नहस गरिदियो, अब यसलाई राजदूत बनाएर ल्याउनु पऱ्यो यतातिर, तिमीले त्यति गरिदेऊ है भन्यो भने अमेरिकाको राजदूत भए भनेर गगन थापा भनेर भन्नुभयो भने यो आश्चर्य हुने छैन एउटा। तर तपाईँलाई यति हदै कुरा त नगर्नु, कल्पना नगर्नु नै भन्नुहुन्छ नि त। अनि मैले अर्को कल्पना के गरेको छु भने यिनीहरूले हिजोदेखि भाँडाकुटी खेल्न सुरु गरे। मैले आज फेसबुकमा लेखिदिएको छु, भाँडाकुटी खेलेको हो नि यो। अहिले कङ्ग्रेसले उसले राजीनामा दिएर तपाईँ राजीनामा दिनुहोस्, हामी स्वीकृति गर्दैनौँ क्यारे, अनि भोलि अनि 2 दिन त हो, 2 दिन पछाडि तपाईँ फेरि तपाईँ नै हो भइहाल्छ नि के अरे राजीनामा दे भन्नेहरूलाई पनि बुझो लाग्यो, तपाईँलाई पनि भन्न सजिलो भयो भनेर केटाकेटी हुन्छ नि, हामी दिनभरि खेल्छौँ खेल्छौँ खेल्छौँ, अनि घरको गार्जेनले ए आइज छिटो भनेपछि हतपत मिलाएर सबै सँगसँगै फेरि जान्छौँ नि त। अनि त्यो भाँडाकुटी खेले जस्तो क्या यिनले हिजोदेखि भाँडाकुटी खेल्न सुरु गर्यो काङ्ग्रेसले, नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशन पक्षधरले। यिनीहरूको त्यो महामन्त्री भन्ने पद अथवा उपाध्यक्ष भन्ने पद सबै भाँडाकुटी खेल्ने खालकै मान्छे छन्, केटाकेटी टाइपको। के चाहिँ गर्यो खोइ,
नजर चुनाव जितिहाल्थ्यो नि, त्यो पदाधिकारी कसैले चुनाव जितेन।
त्यही त भने। अनि भाँडाकुटी खेल्ने मान्छे कहीँ जित्छ त? बाल अधिकार बालबालिकाले त चुनाव उठ्न हुने हो। भाँडाकुटी त्यो यिनीहरू भाँडाकुटी त्यो विशेष महाधिवेशन नै भाँडाकुटी खेलेको स्टाइलले गरेको थिए होइन। अब त्यो त तिमी यसो गर, हामीले भन्ने निर्वाचन आयोगमा भन्ने काम अरू कहाँ कहाँ भन्ने काम हामी गरिहाल्छौँ भनेर माथिको बक्सिस आएको थियो, आदेश आएको थियो। साँच्चीकै भन्नुहुन्छ भनेदेखि नि जेनजी आन्दोलनमा गगनको पनि हात छ, हेर्नुहोस् है, गगन पनि त्यसको पात्रमध्ये एउटा हुन्।
जेनजी आन्दोलनमा
मैले तपाईँलाई पहिले भनेकै हो त तनिखेर, जेनजी आन्दोलनमा गगन पनि बाउ के अरे यो प्रचण्ड पनि एउटा हात हुन् र यो रासोपा पनि हो, राजावादी पनि केही मान्छे हो।
रासोपाले त विज्ञप्ति नै जारी गरेर त्यहाँ आन्दोलनमा जाने भनेको थियो नि।
अनि अस्ति विशेष महाधिवेशनमा गगनले के भने, यसलाई हामी एक्सेप्ट गर्छौँ, स्वीकार गर्छौँ जेनजीको मागलाई भने भन्नु न। विशेष महाधिवेशन बोलेकै त्यही हो नि शब्द। तर के छ भने उनलाई अमेरिकाले काँध थाप्न खोज्यो, तर उनी यदि तपाईँलाई बताइदिन्छु है, गगन थापा यदि केपी ओलीको विरुद्धमा चुनाव उठ्न गएको भए उनलाई फेरि जिताइदिन्थ्यो, यो ग्यारेन्टी थियो।
जिताइ
फेरि हेर्नु है, बालनजीलाई भनेर बालनजी तपाईँ नजानुहोस् म जान्छु भनेर तपाईँ बरु यहाँ उठ्नुहोस् चारमा भनेको बालनजी बरु मान्ने पनि थिए। हेर्नुहोस् है, तपाईँलाई अब अर्को रहस्यको कुरा तपाईँलाई सुनाइदिन्छु। शेरबहादुर देउबा सिङ्गापुर जानुभन्दा अगाडि गगन थापा र केपी ओलीलाई सँगै राखेर, हेर्नुहोस् है, गगन थापा र केपी ओलीलाई सँगै राखेर तपाईँ दुवैजना यो चुनाव बहिष्कार गर्नुहोस् भनेको थियो, तपाईँहरूले पाउनुहुन्न भनेर।
शेरबहादुर देउवाले
हो, दुवैलाई सँगै राखेर भन्दा गगन थापाले शेरबहादुर उसले केपी ओलीले मानिसकेको थियो, गगन थापाले नमानेपछि अनि उनी हिँड्दैका
गगन थापा र केपी ओली दुवैलाई एकै ठाउँमा राखेर, एकै ठाउँमै
राखेर, एकै ठाउँमा राखेर
पक्का सूचना हो?
सिसिटिभी क्यामेरा फुटेज हेर्नु न, त्यो दिन 2 दिन अगाडिको हेर्नु न, उनी हिँड्नुभन्दा अगाडि त्यहाँ तपाईँ हार्नुहुन्छ भने भन्नु भएन।
ए तपाईँहरू चुनाव हार्नुहुन्छ नलड्नुहोस् भनेको थियो
डिजाइन यो ग्रान्ड डिजाइन छ, यो यस्तो भएको छ, यसले गर्दा तपाईँ दुईजनाले बहिष्कार गर्नुभयो भने यो चुनाव रोकिन्छ, अर्को कुनै उपाय भएन। तर नेपाली काङ्ग्रेस र एमाले दुइटैले चुनाव बहिष्कार गर्नुपर्छ।
भनेको बुझेनन्। मलाई कसले भन्दै थियो कि सिआइए र रकै घेराबन्दीमा केपी ओली यसरी परे यसरी परे कि आफू त्यो खाडलमा पुरिँदै गएको पनि उनले थाहा पाएनन् भनेको, त्यो त साँच्चै हो रहेछ है।
होइन, थाहा नपाएको होइन क्या, उसले त
के भएको तुजुक बेसी भयो
महाकाली सन्धिदेखि नै उनी पनि नेपाल सिक्किम भए पनि हुन्छ भन्ने पक्षमा थिए जस्तो लाग्यो क्या। पैसा टन्न आउँदो रहेछ महाकाली सन्धिको पारादेखि नै। त्यतिखेर किन चोरलाई सुन्नु, चोरले एउटा सानो साबुन मात्रै चोऱ्यो भने सुरुवात गऱ्यो कि पछि डाका हुन्छ क्या। पछि चोर फर्स्टमा साबुन मात्रै चोर्ने, पछि सिक्दै सिक्दै ऊ डाका हुन्छ क्या।
हो त, पछि
मैले भनेको होइन, साइकोलोजी त्यही भन्छ होइन, मान्छे त्यही भन्छ, पुलिसले पनि त्यही भन्छ। प्रहरी राम्रो अनुभवी पुलिसलाई सोध्नु भयो भने एउटा सानो सियो चोरेर सुरु गरेको मान्छेले आज पक्रेन भोलि छोडिदियो, भोलि छोडिदियो, पर्सि छोडिदियो भने त्यो डाका हुन्छ भने जस्तो। महाकाली सन्धिमा घुस खानेहरू त्यही त भएको नि,
लास्टमा डाका भए
घुस खानलाई डाका भए, लुट्ने डाका भएन नि। तर नेपाल त लुटेकै हो नि त। अनि नेपाललाई सिक्किमीकरण गरिदिन पनि उनीहरू तयार भए। नेपाललाई भुटानीकरण गर्न तयार त के प्रचण्ड त हो भने तपाईँलाई अस्ति भनेकै हो त। त्यो रञ्जित रेको किताब विमोचन गर्ने प्रचण्ड होइन नि त। अब यसो अरू भने तपाईँलाई मैले इम्पोर्टेन्ट कुरा के सुनाएँ हेर्नुहोस् है।
विमोचन गर्दैमा त
शेरबहादुर देउवाले गगन थापा र के दुइटैलाई राखेर भन्दाखेरि गगन थापा नमानेको, गगन थापाले मेरो सभापति पद नै खोज्न आँटेको छ, किन यही बेला चक्का हालिहाल्छ भने त्यसलाई चाहिँ तँलाई चाहिँ इन्टरभलसम्म मात्रै उसलाई प्रयोग गरेको थाहा पाएन क्या गगन थापालाई, उसले थाहा पाएन त।
ए गगन थापालाई
मलाई त ए अब भारतले बोलाएको छ म गएर जितिहाल्छु भनेर गयो भरे। मैले तपाईँलाई योभन्दा ऊ चुनाव त्यहाँ गइसकेपछि तपाईँलाई मैले इन्टरभ्यू भने पहिले खोलेर एकपट्टि गएर हेर्नु होला। भारतले मधेसमा 1 नम्बरमा जिताउन चाहेको व्यक्ति बालेन्द्र शाह, 2 नम्बरमा मधेस केन्द्रित दलहरू र तेस्रो नम्बरमा मात्रै गगन थापा छ। तपाईँसँग मैले भनेकै छु, तपाईँ बाइट हेर्नु होला पहिले। त्यसै मैले विक्रम टेम्पू भने होइन नि,
भारतको सुरक्षा गगन थापाप्रति छ भनेर त मैले पनि बुझेको थिएँ, किनभने मैले त अस्ति नै पनि भनिदिएको थिएँ भारतीय दूतावास तिरका मान्छेहरू निकै नै अब उनीहरूको भेटघाट होइन, यो के अरे यो अहिलेको राजदूत नवीन श्रीवास्तवसँग रवि लामिछानेसँगको भेटघाट अनि उनीहरूको सदाशयता, उनीहरूको त्यो आवत जावत त्यो सबै देख्दाखेरि भारतीय दूतावाससँगले राम्रै उनीहरूलाई सहयोग गरिरहेछ, भारतले राम्रै जिताउन चाहेको छ बालेन्द्र शाहलाई भन्ने कुरा क्लियर थियो। त्यसमाथि पनि केपी ओलीसँग भारत रुष्ट छ भन्ने कुरा त जग जाहेर थियो होइन। केपी ओलीको भारत भ्रमण त्यही भएर पोस्टपोन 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 हुँदा हुँदै भारत भ्रमण तय भएको थियो। अब प्रधानमन्त्रीको भारत भ्रमण त हुन्छ तर केपी ओलीको भारत भ्रमण हुँदैन भनेर त तपाईँहरूले बोल्नु भएको थियो नि।
त्यही त। त्यो के होइन, त्यो यस्तो छ, त्यसमा के थियो भनेदेखि होइन, यसो पहिले सुरुमा जाने भनेर मैले 15-20 दिन अगाडि भने, जाने तयार भएर डेट सेट मागिसकेको, फेरि यिनले तिमीले राख्ने कुरा त के भनेर सोद्धाखेरि फेरि त्यो हुन्छ नि त्यो गोल्ड्याङ्ग्री टाइपको एन्सर दिएपछि सिली टाइपको एन्सर भएन के,
तपाईँले एक दिन अगाडि पनि भन्नुभएको थियो के अरे? त्यो केटाकेटीलाई पाठ पढाएको जस्तो एन्सर भारतले मानेन।
मानेन हो होइन। भारतले तपाईँ त्यहाँ तपाईँलाई बोलाउने स्वागत गर्ने भयो, तर तपाईँले त्यहाँ राख्ने कुराहरू तपाईँले लिपुलेको कुरा राख्नु भएन, रामको कुरा राख्नु भएन होइन। अनि त्यस पछाडि त्यस्तै त्यस्तै एक दुईवटा कुराहरू चाहिँ राख्नु भएन, यो कुरा मात्रै राख्ने भए आउनुहोस्। उसले अँ हुन्छ भने है, केपी ओलीले हुन्छ भने मैले थाहा पाएँ। अब केपी ओली जाँदैछन् भनेर मैले भन्ने त्यतिखेर अन्त पहिले सुरुमा एक हप्ता अगाडि भन्दा मान्छेले पत्याएका थिएनन्, अनि डेटै फिक्स भयो भन्ने आउनु थाल्यो पछिबाट। अनि बल्ल ए विजय मिश्रले भने कताबाट थाहा पाएछ यसले भन्नु भन्ने भयो। फेरि मैले के थाहा पाएँ भनेदेखि उनीहरूको मान्छेसँग चाहिँ उसले भनेछ केपी ओलीले कि म त्यो राख्दिनँ त्यस्ता विवादित कुराहरू, एकपल्ट जान त पाऊँ, यहाँ अति भइसक्यो भनेर। तर फेरि त्यो चियाको हुन्छ नि आफ्नो केटाहरूसँग अगाडि पछि राखेर कहिले चुट्किला सुनाउने खालको हुन्छ नि, गीत सुनाउने। अनि अब बैगुनी केटाहरूलाई जस्ता मान्छेहरू छन् नि त्यहाँनिर बस्ने, यता त्यो गोकुल बास्कोटा अथवा महेश बस्ने टाइपका अथवा त्यो के अरे सल्लाहकार बनाउँदा छन् त्यो दुईजना, नाउँ मैले बिर्सेँ आजकल, पहिले पहिले नाउँ याद हुन्थ्यो, आजकल सल्लाह पनि दिँदैन जाँदैन होला।
विष्णु पौडेल, अर्को त्यो के अरे यो यता यता रिमाल, विष्णु रिमाल,
रिमाल, विश्व पौडेल त होइन, विष्णु पौडेल त होइन, रिमालहरूले चाहिँ सँग बसेर कुरा कसलाई त्यस सुनाउनु त उसले त्यो ग्रुपमा 8-9 जना थिए बसेका, त्यो भारतले भनेर हुन्छ त्यहाँ जाउनु मात्रै नि, रामको कुरा त कुनै गोष्ठीमा गएर उठाउँछु म त भन्नु थालेँ क्या भित्र चिया गफमा।
विष्णु रिमाल। ए भनेको थियो अरे
अनि त्यहाँ गएर हजुर आज दिनभरिको रिपोर्ट यो भनेर उसले त अमेरिकालाई सुनाउनु पर्यो, त्यहाँ बस्नेहरूले कसैले कसैले भारतलाई सुनाउँछन्, कसैले अमेरिकालाई सुनाउँछन्, कसैले चाइनालाई सुनाउँछन्, त्यहाँ भित्र भर्ना गरेर राखेको छ नि त उनीहरूलाई। आज के छ केपी ओलीको नयाँ कुरा भन् भनेपछि
केपी ओलीले के बुझे पनि यी सबै मेरा भरोटेहरू हुन् होइन, मेरा कार्यकर्ता हुन्, यिनीहरूले यो कुरा लाँदैनन् भने। तपाईँको गिरिजा बाबुलाई पनि त्यस्तै भएको थियो अरे क्या, यता मिटिङ गर्दैछौँ होइन, एकैछिनमा फोन आइसक्यो, अनि भरे को रहेछ भन्ने कुरा उनले थाहा पाएन, पत्ता लगाए।
उता फोन आइसक्यो, थाहा त्यति मात्र क्या,
तर केपी ओलीले अहिलेसम्म पनि पत्ता लगाएन नि त, यो कुरा त क्लियर हो नि त।
किन केपी ओलीले थाहा पाइसक्यो होला नि, तर अब त्यो बच्चा उसले यसो गर्न सक्छ नि, तपाईँको कुरा म सुनाइरहेको छु, त्यसको आधा तलब तपाईँलाई पनि है भनेर पैसा भइसक्यो त्यो पुग्छ, मैले यति तलब पाउँछु, यति पैसा पाउँछु, त्यसो आधा तपाईँलाई पनि भन्ने सक्यो भने त्यहाँ त केपी ओली पैसा भएपछि सबै कुरा छोड्छ भन्ने कुरा। 2 करोड रुपियाँ दियो भने मलाई म पञ्चायतलाई सपोर्ट गर्छु भनेर त्यो जेलभित्रै बस्थ्यो अरे के भन्थ्यो अरे क्या त्यसले,
ठिकै छ, अब त्यो त पुरानो कुरा भयो। अब नयाँ कुरा चाहिँ के भने अघि मैले भने नि भारतको इन्ट्रेस्ट बालेन शाहलाई जिताउनु थियो, केपी ओलीलाई हराउनु थियो भन्ने कुरा लुकेको छिपेको छैन।
थिएन।
भारत केपी ओलीसँग रुष्ट छ भन्ने कुरा पनि लुकेको छिपेको थिएन। अब बालेन शाहलाई जिताएर चाहिँ भारतको स्वार्थ पुरा हुन्छ त? अब भारतको 2 वर्ष त कुनै पनि विदेश छिमेकी राष्ट्र भ्रमण नगर्ने भनेका छन् बालेन शाहले। किस्तीमा राखेर नेपालका खोला होइन, त्यो सुरुमा हैदराबाद हाउस जाने बेलामा किस्तीमा राखेर केही न केही उपहार लाने त्यो जुन ट्रेन्ड थियो, त्यो ट्रेन्डको अब त्यो परम्पराको अन्त्य हुन्छ होला सर?
तपाईँ सुन्नुहोस्, त्यही भएर अहिले अब आज सामान्य पार्टीको के अरे प्रमाणपत्र लिए, अब त राष्ट्रपतिलाई आजै लगेर बुझाउँछन् होला निर्वाचन आयोगले होइन। अब भोलिसम्म त के अरे राष्ट्रपतिको केन्द्रीय कमिटी बैठक बसेर सर्वसम्मति संसदीय दलको नेता चुन गर्ने अथवा संसद दलको नेता चयन गर्नलाई निर्वाचन समिति बनाउला नि, त्यो बनाउन कसले कसले नोमिनेसन गर्छ त्यो हेर्न बाँकी छैन। तर मैले के देखेको छु भने राजसपा आफै राष्ट्रभक्त भएर एकपटक दिइसकेको वचन खेर जान दिनु हुँदैन भन्ने भयो भने संसदीय दलको सर्वसम्मति नेता बालेन्द्र हुन्छन्। तर अब भारतले चाहिँ उसलाई नेता हुन दिँदैन
कसलाई?
बालेन्द्रलाई। यो चाहिँ तपाईँले लेखेर राख्नुहोस्। भारतको कुरा मानेनन् भने रविहरूले अनि ऊ चाहिँ हुन सक्छ नि फेरि। यदि रविले स्वर्णिम वाग्लेले भारतको कुरा मान्नतिर लाग्यो भने बालेन्द्र शाह संसद दलका नेता हुन सक्दैनन्। अब यहाँ जियो पोलिटिक्स कुरा गर्छु तपाईँलाई मैले है। मान्छेले के भन्छ भने त्यो अब उनीहरू कता लाग्छ मलाई थाहा हुँदैन, रविको भित्र के छ मलाई थाहा छैन नि त, अथवा डिपिआरको भित्र के छ मलाई थाहा छैन
होइन, भारतलाई त के छ भने बालेनलाई बनाउन पाएन भने तराईमा विद्रोह हुन्छ, त्यो सजिलो भयो। त्यहाँ हेर्नुहोस् न, त्यो सेभेन सिस्टरमा त युक्रेनदेखि मगाएर ड्रोन अट्याक सिकाइरहेको रहेछ, ट्रेनिङ दिइरहेको रहेछ।
आफ्नोमा।
भारतले होइन नि, सिआइएले।
त्यही त, ऊ त सिकाउँछ, सिकाइहाल्छ नि।
थाहा पाउनु भयो नि तपाईँले?
कहाँ कहाँ भनेको कुन ठाउँ?
यता सेभेन सिस्टर्समा, यही चिकन नेक पारी,
उता बङ्गलादेशमा भन्नु न।
बङ्गलादेशमा होइन, भारतकै ल्यान्डमा तपाईँको युक्रेनियन र यो अर्को कुन चाहिँ नि देशको उहरू पस्ने ल्याएर चाहिँ ट्रेनिङ दिइरहेको रहेछ कि ड्रोनको।
अनि त्यो त अब तपाईँले एउटा कुरा के, त्यो चाहिँ एउटा कुरा हेर्नुहोस् है त, भारतको कुनै सहरमा ड्रोनको उत्पादन हुन्छ, त्यो ड्रोन चाहिँ इजरायलको फ्याक्ट्रीहरू क्या, त्यो फेरि इजरायलले भारतको एउटा सहरमा कुनै कुनै ठाउँमा ड्रोनको फ्याक्ट्री बनाएको छ, यसपालि इरानको युद्धमा त्यो ड्रोन प्रयोग भयो भन्ने कुरा न्युजहरू आइरहेको छ।
त्यति गहिलो नजाऊ। अहिले हामी के गर्यौँ भनेदेखि हाम्रो प्रधानमन्त्री भोलि पर्सि 2-3 दिनभित्र हुँदैछन् कि को हुने हुन्। यदि बालेन्द्रलाई भारतले केपी ओलीलाई हराउनको लागि मात्रै प्रयोग गर्न खोजेको हो भने त्यस पछाडिको उसको सिन त्यहाँ छैन भने अथवा रोल छैन भने अमेरिकाले हातमा दही जमाएर बस्दैन। यो कुरा बुझ्नुहोस्। अमेरिकाले यत्रो गरेर बालेन्द्रलाई यहाँसम्म पुर्याएको छ भन्ने कुरा अब लुकेर लुक्दैन कुरा।
अमेरिकाले नै पुर्याएको?
कसले पुर्याएको त? अब त्यसो भइसकेपछि अमेरिकाको मिसन पुरा गर्नको लागि रवि लामिछाने उपयुक्त कि बालेन्द्र शाह उपयुक्त अथवा दुइटालाई सँगसँगै लग्ने उपयुक्त भन्ने कुरा मैले विश्लेषण गर्ने कुरै होइन। त्यो अमेरिका र भारतको र मिलेर विश्लेषण गर्ने कुरा हो, होइन? त्यसैले मैले त्यो किन तिनीहरूले त्यसैले उनीहरूले के विश्लेषण गर्यो भने त्यो कुरा त स्वयं बालेन्द्र थाहा हुँदैन, मलाई कस्तो थाहा हुन्छ, होइन भन्नु न। मैले बालेनले भनेको डिजिटल प्रधानमन्त्री त्यसै भने होइन नि।
डिजिटल प्रधानमन्त्री
हो
होइन। अब यहाँ हर्क साम्पाङले समेत भनिसके तपाईँको रवि चाहिँ प्रधानमन्त्री बनेको राम्रो भनेर।
अस्ति पनि भने, फेरि दोहोऱ्याएर भने, पहिले सुरुमा भने,
पहिला पनि भनेका थिए होइन, हिजो पनि फेरि भने।
त्यही त भने त उसलाई चाहिँ बहस गर्न सजिलो हुन्छ भनेर हो। अब नत्र मैले के भने भद्रकुमारी घलेलाई 3 घन्टा कुराएर पनि भोलि आउनुहोस् त भन्न सकेन रवि के अरे बालेनले। अनि त्यो चन्द्रलोकको नेता हो, डिजिटल प्रधानमन्त्री हुँदैछन् भन्ने भन्छु म, भन्न त पाइयो नि त। भद्रकुमारी घलालाई रेस्पेक्ट गर्नु कि मैले बालेनलाई रेस्पेक्ट गर्नु?
अब अहिले चाहिँ सबैको वाइ वाइ बालेन छन् नि, अहिले त बालेन भगवान् भइसकेको थियो, सबैले भगवान् मान्छन् भनेर उनको।
उमेरको हैसियतले पनि हेर्नुहोस् त। त्यही भगवान् भने त्यही चन्द्रलोकको भने त मैले भगवान् जस्तो चन्द्रलोकै भगवान् यहाँ के हुन्छ तपाईँले हेर्नु
बालेन किन गएन हिजोको त्यो प्रशिक्षण कार्यक्रममा सर?
ठिक गरे नगएर त्यो होटलको साउजीको इमेज हेर्नु न कहाँ छन् अहिले होटल साउजी थाहा छ?
किन?
अनि जुन पायो त्यो होटलमा गएर गरिदिने
त्यही त, त्यही प्रभु बैङ्कवालाहरूको भन्ने पो आयो त कुरो के हो?
होइन। ती होटलको साउजी अहिले कहाँ छन् सोध्नु न, हेर्नु गुगलमा सर्च गर, न्युज आइरहेछ।
के नाम हो त्यो होटलको सब्जीको?
त्यो साउजी अहिले कता हिरासतमा छन्, कानुनी प्रक्रियामा छन् भन्ने न्युज आइरहेछ। अब त्यो न्युज पनि एआईको न्युज हो कि के हो थाहा छैन। अब उसले पनि त्यो एआई हेरे के थाहा छैन। विवादित होटलमा गएर बस्यो भने फेरि हामीले त्यो फेरि प्रश्न उठाइदिन्छौँ। कम खर्चमा चुनाव जितेको बालेन्द्रले भन्दैछौँ। अब अहिले के आयो हेर्नुहोस्, एकातर्फ आफ्नो सांसदहरूलाई गोष्ठी गर्नलाई एकै दिन 45, 46, 48 लाख खर्च गरे त्यहाँ 2 दिनमा। तर हर्क साम्पाङले चाहिँ एकै दिनमा 44 लाख रुपियाँ चाहिँ 45 लाख चाहिँ के गर्न ल्याए त दार्चुलामा झुलुङ्गेपुर बनाउनु भनेपछि दुईटामा कति फरक छ त।
45 लाख दार्चुलामा झोलुङ्गे पुल बनाउनु।
तर बालेन्द्र किन गएन भने यसो सोचेँ मैले होइन, हिजोसम्म मलाई थाहा थिएन, तर बिहान यसो उठेर पढ्दै थिएँ म 5-6 बजीतिर, एउटा अनलाइनले त्यो न्युज हालेको देखेँ। त्यसको साउजी चाहिँ अब त्यहाँनिर 5 स्टार, म त्यो बाटोमा प्रत्येक 3-4 दिन एकदम जान्थेँ होइन, तर त्यहाँनिर 5 स्टार होटल छ भने थाहा थिएन मलाई होइन, थाहा थिएन नि त। अब त विश्वमै प्रचार भयो नि त्यो होटलको त, त्यो होटलको सित्तैमा विज्ञापन पनि भयो होइन, होटलको विज्ञापन पनि भयो, मैले पनि थाहा पाएँ।
हो त।
अब जाँदा यसो उठेर ए के रहेछ भने हेर्छु होइन। अब त्यसो भइसकेपछि तर त्यो पैसा धेरै खर्च गरेर एकपटक के भने हामी नै हौँ क्या त्यो राजसभाकै मान्छेहरू त, हामी नै के गर्थ्यौँ भने माधव कुमार नेपालको एकीकृत समाजवादीले कहाँ गएर चन्द्रगिरीमा गएर कार्यक्रम गर्थ्यो, एक छाकको खाना यति हजार भनेर महँगो देखाएको थियो नि त। यस्तो महँगो गएर गर्ने हो समाजवादीले भन्थ्यौँ हामीहरू।
हो त।
राजसभा तर सिद्धान्तै छैन, ठिकै हो भने उसको सिद्धान्त नहुने त महँगो गर्नु पायो। अब मेरो नयाँ तर्क हिजोदेखि आयो भने दिमागमा आयो क्या सर, के आयो भनेदेखि हर्क साम्पाङको हर्कवादको आधारमा रहेर हर्क साम्पाङले 5 वर्ष के गर्ने भन्ने कुरा एउटा श्वेतपत्रको रूपमा संसदमा जारी गर्छन्। त्यो सुनेर प्रधानमन्त्रीले त्यसलाई स्याल्युट हान्छन् बालेन्द्र शाह भयो भने। भनेपछि उनको हामी अहिले कुन छ हर्कवादको प्रचार प्रसारको फेजमा छौँ नि त हामीहरू। जब त्यसलाई रासोपाको सिद्धान्तविहीन छ नि पार्टी त, मार्क्सवाद, लेनिनवाद, माओवाद, बिपीवाद, जनताको बौद्ध, अब सबै गोपी क्याच भइसक्यो। अब एउटा हर्कवादको अहिले चर्चा भइरहेछ, हामी त्यसमा चर्चा गर्छौँ, हामी त अभियानमै लागेका छौँ। त्यो हर्कवाद भनेको हर्कजीको व्यक्तिगत सम्पत्ति अब रहेन के, त्यसलाई सिद्धान्त के बोकु के बोकु भनेर सिद्धान्त खोजी हिँडेको रासोपालाई संसदभित्रै गएर हर्कवादको ट्युसन पढाइदियो भने हर्कजीले 5 वर्षको प्लानसहित ल यसैलाई एक्सेप्ट गरेर लिएर जाऊ भने हर्कवादले पूर्णता पनि पाउन सक्छ। त्यसैले हर्कजी, तपाईँ अब अरू सबै काम छोडेर हर्कवादको अन्तर्घोलन हुने गरी घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा अथवा प्रकृति संस्कृति प्रविधि मिलेर जीवन बन्छ, त्यसैबाट हो सुखी र खुसी हुने भन्ने कुराको एउटा श्वेतपत्र बनाउनुहोस् र त्यो त्यहाँ प्रस्तुत गर्नुहोस्। मैले यति प्रचार गर्दैछु तपाईँको श्वेतपत्र आउँछ भनेर कि मान्छेहरू हर्कजीले के श्वेतपत्र ल्याउँदैछन् त अब यसपालि हर्कवादसँग अन्तर्घुलन गरेर त्यसलाई रासोपाले हुबहु स्वीकार गरेर गयो भने ठिक छ, होइन भने 5 वर्षपछिको लागि अथवा स्थानीय चुनावको लागि अथवा प्रदेश चुनावको लागि हर्क साम्पाङको त्यही मुद्दाले हर्क साम्पाङले जित्छन्। फेरि त्यही श्वेतपत्र लागू गर्नलाई मलाई 2/3 दियो भन्न थाल्छ उनीहरूले। फेरि त्यहाँ त्यही श्वेतपत्र लागू गरेर मलाई 2/3 दियो भन्न थाल्यो भने यी सबै के हुन्छ भन्दाखेरि नि बर्सातको भेल जस्तो भोट मात्रै हुन्छ रासोपाको भन्न सकिन्छ। तर अब हर्क साम्पाङजी के गर्दै हुन्छ मलाई थाहा छैन। तपाईँको मिडिया मार्फत हर्क साम्पाङजीलाई यो खबर पुर्याइदिनु पर्यो।
खोइ काठमाडौँ आएको छैन होइन हर्क साम्पाङ चाहिँ?
समानुपातिक नै बोलाएको छ अहिले, अरूलाई बोलाएको छैन। आज त्यही त, आज त्यहाँनिर खोटाङको
दार्चुला चाहिँ गए गएन? दार्चुला त अनि गाडी गयो त एउटा त
दुईवटा गाडी गयो, एउटा उतैबाट गएको छन् ती के अरे धरानबाट ग्रिन टी नेरीबाट हिँडेको देखियो, एउटा चाहिँ यताबाट गयो, दुइटाको भेट सायद नाराघाटतिर बुटबलतिर कता हुँदै भयो, त्यताबाट उनीहरू सँगसँगै गए।
धरानबाटै। हामीलाई पनि जाम भने हामी पनि जानुहुन्थ्यो है।
होइन तपाईँ जानुभएको हुन्थ्यो, त्यहाँ दुईजना विज्ञ, दुईजना चाहिँ पत्रकार भएर चारजना जान्छु भन्दै थियो धरानमा।
हो र?
यता पनि तपाईँहरूलाई सम्पर्क भयो, तपाईँहरूलाई लान्थ्यो होला जानुभएको भए।
जानु मन त थियो, कस्तो हुँदो रहेछ श्रमदान हेर्न होइन?
है अहिले श्रमदान गर्ने होइन फेरि, अहिले त रेकी गरेर कुन ठाउँमा चाहिँ गर्ने उपयुक्त छ त्यो फेरि डिसिजन गर्न जाने हो।
अहिले के गर्ने?
त्यहाँको समाजको चाहना के छ, कस्तो चाहिरहेका छन्, वा पक्की पुलै चाहिएका छन् के ठेकान।
ए डिसिजन।
मैले रामसुबक महतो चाहिँ त्यहाँ पटक पटक गएर रिपोर्टिङ गरेकोले त्यो बाटोमा हिँडेर पनि गएको छन्, लिपुलेकसँग उता कहाँसम्म पुगेको छ नि त्यो के अरे 1 नम्बर पिलर।
त्यो बाटो चाहिँ के रहेछ? त्यो नेपालभित्रकै त्यो ट्रेन रहेछ कि उता भारतको सीमाको रहेछ?
यस्तो छ होइन, कुन चाहिँ भन्ने कुरा अब उनीहरूको भनेको छ 6वटा तुइन नेपाल भारत सिमाना पनि पर्छ, दुईवटा तुइन नेपाल टु नेपाल पनि पर्छ, भनेपछि 8वटा तुइनमा छ त्यहाँ बाँकी जम्मा। अब त्यसपछि त्यो दुई होइन, महाकाली नदीभन्दा पनि अर्को नदीहरू त्यहाँ छ क्या फेरि, महाकालीमा जोइन्ट हुने नदीहरू, साइडको नदीहरू त्यस्तो।
महाकाली नदीकै हो त्यो? ए साइड के भन्छ हाँगा नदीहरू, हाँगा नदीहरू।
मलाई त एउटा गाउँपालिकाको अध्यक्षको नाउँ, फोन नम्बर, उनीहरूको त्यो जुन ठाउँमा झोलुङ्गे पुल बनाउनु पर्ने छ बाँकी, त्यो ठाउँको लोकेसन समेत मलाई साथीहरूले पठाइदिनु भएको छ। मैले हर्क साम्पाङजीले त पठाइदिइसकेको छु, पठाइदिएछु उहाँको के अरे फोनमा मैले पठाइदिएँ, यस्तो छ सम्पर्क गर्नु होला भनेर, किन उहाँहरूको सरकारको विषय उहाँहरू सम्पर्क सरोकार गर्नुहुन्छ, कहीँ भेटिएन भन्न पाइएन, भेटिन्छ त्यहाँनिर।
ए पठाइदिनु भएको छ?
एउटा त्यहाँको स्टन्ट मचायो भनेर एउटाले त्यहाँको सांसदले भन्यो नि त, ऊ आफै गएको छैन अनि कसरी भन्छ त उसले?
सांसद चाहिँ कसरी भयो? अहिले जित्यो हो र त्यो मान्छे?
अहिले जितेकोले
अनि कसरी सांसद भयो त्यो? शपथै ल्याएको छ नि सांसद भन्नु पाइयो र?
तपाईँले त्यो प्रमाणपत्र लिए नि त जितेकोलाई त, जस्तै प्रत्यक्षमा लिएकोलाई प्रमाणपत्र लिइसक्यो नि त्यहाँनिर त, यहाँ पो शपथ ग्रहण गरेको छैन त, यहाँ त्यहाँ त प्रमाणपत्र लिइसकेका छन्।
ए प्रमाणपत्र। ए ए
अब आज समानुपातिमा पनि प्रमाणपत्र लिइसके, अब यो लिस्ट गरेर राष्ट्रपतिनिर जान्छ आज कि भोलि कहिले पठाउँछन्, त्यस पछाडि प्रक्रिया सुरु हुन्छ।
ए।
मैले यो
तर चैत्रको 15 गते मात्रै सरकार, नयाँ सरकार आउने भन्ने कुरा पो सुनिरहेको छु, किन डिले गरिरहेछन् बालेन शाहले सर?
बालेन शाहले डिले गरेको होइन,
कसले हो
आजसम्म त राष्ट्र के अरे उसले हो, निर्वाचन आयोगले फास्ट गरेको।
डिल? अँ
आज निर्वाचन आयोगले राष्ट्रपतिलाई बुझाइदियो भने निर्वाचन आयोगको कर्तव्य पुरा भयो।
अँ अँ
अब भोलिदेखि ढिलो गऱ्यो भने चाहिँ अनि राष्ट्रपा पार्टीको कुरा आउँछ फेरि, किन अरू पार्टीले मन्त्री बनाउने होइन।
अँ
राष्ट्रपाको केन्द्रीय कमिटीको बैठक आजै साँझमा अथवा भोलि बसेर सुरुमा उसले गर्ने काम केही गर्नु, उसले चाहिँ निर्वाचन समिति, संसदीय दलको नेता चयन गरेर निर्वाचन समिति बनाइदिनुपर्छ। त्यो निर्वाचन समितिमा बालेनले भनेको मान्छे राख्छन् होला जस्तो लाग्छ। आजै साँझ अथवा भोलि सम्ममा राष्ट्रपाले गरेन भने राष्ट्रपाभित्रको गडबड भयो भने बुझ्नुहोस्। तर अहिले उनीहरूले गरे भने केन्द्रीय कमिटी बैठक बोलाएर निर्वाचन समिति बनाइदियो भने, मैले तपाईँलाई हिजो अस्ति के भनेको छुइनँ भनेदेखि नि भनेको होला, चुट्कीमा यो के अरे राष्ट्रपाको विधान संशोधन नगरिकनै बालेन्द्रजीलाई संसदको नेता बनाउन सकिन्छ 24 घन्टाभित्रमा। संशोधन नगरिकन कसरी भन्नु होला भनेर मैले भनेको पनि छु। त्यो कसरी भन्दाखेरि निर्वाचन समिति बनाइदिन्छ केन्द्रीय कमिटीले। निर्वाचन समितिमा नोमिनेसन गर्ने एकजना मात्रै भयो भने, बालेन्द्र मात्रै भयो भने अनि भोट त गराउनु परेन। भोट नगराएपछि निर्विरोध भएपछि त त्यो सबै साधारण सदस्यलाई भोट गराउनु पर्ने प्रक्रिया बाँकी रहँदैन नि त।
परेन।
दुईजनाले हाल्ने बित्तिकै चाहिँ फेरि के हुन्छ भने अनि निर्वाचनको जुन प्रक्रियामा उनीहरूको विधानअनुसार गर्ने भनेर ढिलो हुनसक्छ। के दुईजनाले हाल्न खोजेको हो नि त्यसो भए? नत्र किन 15 गते भन्दैछन्, किन 13 गते भन्दैछन्? अब त आज कति गते? 5 गते, 6, 7 गतेभित्र पनि गर्न सक्छन् उनीहरूले चाह्यो भने।
भनेपछि भित्रभित्रै कोल्ड वार सुरु भएको हो रवि बालेन बिच, के हो सर यो?
तपाईँलाई मैले के भन्थेँ हो, तपाईँलाई चुनावभन्दा 5 दिन अगाडिको एउटा घटना सुनाएको थिएँ त मैले तपाईँलाई। चुनावभन्दा 5 दिन अगाडि रविले टेलिफोन गरेर आफ्नो कोर ग्रुपलाई भनेको यो हतार गरेर ल्याए स्वर्णिम वाग्लेले गगन थापालाई, के अरे यो के अरे बालेन्द्र शाहलाई, उसलाई नल्याएको पनि हाम्रो बहुमत आइहाल्ने रहेछ, बेकारमा ल्याएर हामीले गल्ती गऱ्यौँ नि, अब के गरी मिलाउने होला भनेर उसले भनिरहेछ। र यदि मधेसमा आन्दोलन ल्याउन चाहन्छ भने भारतले बालेन्द्रलाई प्रधानमन्त्री हुन दिँदैन।
ए मधेस टुक्राउनु छ भने
आन्दोलन टुक्राउने कुरा त पछिको कुरा भइहाल्यो नि, आन्दोलन भन्नु न
आन्दोलन भनेकै अनि त्यस पछाडि फेरि स्वायत्त मधेसको कुरा उठिहाल्छ।
जयकृष्ण गोइदको त्यो नक्सा
बालेन के मधेसको छोरो प्रधानमन्त्री हुन लाग्दाखेरि तिमीहरूले नदिने भने पछाडि अनि सिङ्गो मधेस त आगो बाल्दैन, आगो हुँदैन। यसै त उनीहरूले यत्रो संविधान नमानेको
यसै त रासोपाले राई र लिम्बूलाई नदिएको डिजाइन जस्तो भइरहेछ मलाई लागिरहेछ। तपाईँले अहिले च्यास्स अस्ति भनिदिनु, अहिले कति हाइलाइट भइरहेछ। मलाई एकजनाले प्रत्यक्षमा चाहिँ एकजना मगर त्यो इन्दिरा राणा मगर परेको छैन अरे, तर समानुपातिकमा मगर पनि छैन अरे।
प्रत्यक्षमा छैन नि, एकजना पनि मगर छैन समानुपातिकमा।
त्यही त अनि मगर त
अनि तपाईँले के अर्कै होला के भन्छ भन्नुहुन्थ्यो नि, अर्को थर के होला भन्नुहुन्थ्यो नि, त्यो अर्को थरवाला पनि कोही पनि छैन त्यहाँ। धेरैले भन्नुभयो, कमेन्टै गर्नुभयो पछि।
त्यही रह्यो नि। मलाई एकजना म्याडमले पठाउनु भएको छ, उहाँ मगर समुदायकै हुनुहुन्छ, प्रत्यक्षमा चाहिँ एकजना छन् तपाईँले भनेको मध्येमा
समानुपातिकमा राखेकै थिएन त पहिले भने होइन मैले, कहाँबाट हुन्छ?
होइन, तलतिर राखेको होला नि माथितिर कता कता,
नराखे पनि हालिहाले भोट, तिनीलाई के मतलब र भने
त्यो त हेरेन नि उनीहरूले त्यो भेलमा। होइन मलाई सुन्नुहोस् है, तपाईँलाई म एक दिन नेपाली काङ्ग्रेसको सङ्गठन विस्तारको लागि के गर्नुपर्ने हुन्छ भनेर केही बौद्धिक मान्छेसँग छलफल थियो क्या, रिसर्च टाइपको।
मैले त कतिचोटि भने हो।
अनि मलाई खेलकुद मन्त्री हुन्थ्यो नि चौधरीजी, त्यो सप्तरीको 4बाट जहिले पनि जित्नुहुन्थ्यो, यसपालि हार्नुभयो है। उहाँले मलाई के भन्नुहुन्थ्यो भने हामीले भने तेजुलाल चौधरी, उहाँले मलाई के भन्नुभयो भने विजयजी हामीले भनेको टेर्दैनन् नेताहरूले, सिधाको सिधा एकदम सोझो हुन्थ्यो क्या, हामीले भनेको टेर्दैनन्, तपाईँहरूले रिसर्च गर्दै हुनुहुन्छ, मगर समुदायकोलाई केन्द्रीय कमिटीमा राख्ने कामदेखि लिएर केन्द्रमा अथवा टिकट बढीभन्दा बढी दिने कामहरू सङ्गठनमा जहाँ पनि राख्ने काम मगर समुदायलाई नगऱ्यो भने नि काङ्ग्रेस अप्ठ्यारो पर्छ नि काङ्ग्रेसलाई त।
खेलकुद मन्त्री भने तेजुलाल चौधरी त्यतिखेर।
त्यो अहिलेसम्म मैले गरेको देखेको छैन, मगरलाई अगाडि बढाउने काम गर्नुहोस् भनिदिनुहोस् ती नेताहरूलाई भन्यो भने। काहीँ राजनीतिक नियुक्ति न्याय के अरे भन्नु राजदूतै बनाएर पठाउनु पऱ्यो भने मगर खोजेर ल्याएर बनाइदिने, राष्ट्रिय सभामा लगाउनु पऱ्यो मगरले, अहिले तत्काल जहाँ जहाँ हुन्छ त्यहीँ आज केन्द्रीय कमिटीमा अथवा कहीँ भने मगर समुदायलाई बढी माया माओवादीले गरेर देखियो क्या पहिले, त्यसै भएर माओवादीतिर बढी के अरे मगर जानु कारण त्यो पनि हो भनेर यसरी मगरलाई अगाडि बढाउनुपर्छ भन्थे। एउटा चाहिँ अहिले के पदाधिकारी मगर बनाएको छ उसले, गगनले सभामा मात्रै के बनायो होला जस्तो लाग्छ क्या, कतातिर बनाएको छ एउटा मगर समुदायको मान्छेलाई। तर के गर्नु, फेरि समानुपातिकमा आफ्नै ससुराल राखे एक नम्बरमा,
त्यो त उनले राखाएन नि, देउवाले राख्दै होइन र।
कसरी देउवालाई ऊ महामन्त्री थियो, पदाधिकारी बैठकमा उनी पनि थिए, उनको नाउँ आउने बित्तिकै आपत्ति जनाएको यो हुँदैन भनेर उसले त नाउँ काट्न लाग्यो, सबैले खुसी भएर काटिदिइहाल्छ नि
सुन्नु न, आज बिहान त्यो क्या नेपाली टाइम्सले हालेको थियो एउटा भिडियो क्लिप हेर्नुभयो, राजेन्द्र बानिया र सुरेन्द्र पाण्डे बिचको, त्यो पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र राजेन्द्र बानिया बिचको कुरा हेर्नुभयो?
पत्रकारको। मैले त्यहाँ अलिक
नेताहरूलाई चोर भन्छन् भनेर लिङ्गदेन, राजेन्द्र लिङ्गदेनले पनि भनेका छन् भनेर उनले त्यहाँ भन्दै थिए राजेन्द्र दाइले होइन। अनि उनले के भन्छन् भने कसैले पत्रकार चोर हो भन्यो भने म पत्याउँ त, सबै पत्रकारलाई चोरै भनौँ त म पत्याउँ त, त्यति भन्नुभयो होइन। त्यति मात्रै होइन क्या, इन्ट्रेस्टिङ कुरा त्यहाँ के भन्नुभयो भने यहाँ पत्रकारहरूको ठुला ठुला घर छन्, तिनीहरूको कहाँबाट आयो, पेसा व्यवसाय के हो, कर तिर्या छन् त, लौ त खोजबिन गरौँ त। यो कुरा चाहिँ उठाउनु पर्ने कुरा चाहिँ त्यहाँ सुरेन्द्रजीले उठाइदिनु भएको छ क्या। मलाई चाहिँ बडो अचम्म लाग्छ क्या, के भने तपाईँको भर्खर भर्खर नयाँ अनलाइन खोलेका छन् हेर्नुहोस् होइन, गाडी चढ्छन्, करोडौँको गाडी चढ्छन्। मैले आँखाले देखेको भने, आफ्नै आँखाले देखे पछाडि अनि बल्ल यो कुरा चाहिँ धेरैको चाहिँ इन्कम पारदर्शी छैन कि।
होइन, कति कहिलेकाहीँ स्वाट्ट विज्ञापन पाएर पनि हुनसक्छ क्या।
स्वाट्ट विज्ञापन पाएर करोडौँको घर आउँदैन नि सर, त्यसको कर पनि त तिर्नुपर्छ।
विज्ञापन त कर त तिरेकै हुन्छ, नतिरे त कहाँ हुन्छ र।
त्यही त।
तर तपाईँले एउटा कुरा भन्नु, मैले अझ तपाईँलाई रिसर्चै गर्न लाउँछु क्या, मान्छेले कराउँछन्। जस्तो कान्तिपुर पब्लिकेसन भयो होइन, त्यसै अरू अरू पब्लिकेसनहरू छन् त। त्यो विज्ञापनमा धेरै पब्लिकेसनहरू छन्, विज्ञापनको जुनमा के अरे भ्याट तिर्ने भन्ने हुन्छ नि त, उनीहरूले अहिलेसम्म कति भ्याट तिरे भनेर माग्नुहोस् त रेकर्ड, सूचनाको अधिकार अन्तर्गत कति कति भ्याट चाहिँ उनीहरूले लिए भनेर। त्यो भ्याटको नियम के हुँदो रहेछ भनेदेखि नि, तपाईँले भ्याट लिनुभयो भने, तिर्नुभयो भने पनि तपाईँले कसैलाई दिनुभएको छ भने भ्याट अथवा लिनुभएको छ भने त्यो पछि केही किन्नु भने त्यो मिलाउनु पाउँदो रहेछ क्या। तपाईँले भ्याट लिनुभयो त्यो तिर्नुपर्ने हुन्छ, तर त्यो भ्याट बराबरको अरू केही सामान किन्नुभयो भने त्यो त्यसबाट समायोजन गर्न पाइँदो रहेछ नि त।
केही किन्नु भयो भने
अनि त्यो भ्याट सबै भ्याट त पैसा त सरकारसँग जाँदो रहेछ।
जाँदैन नि, त्यो जनतासँग उठाउने मात्रै हो नि, तपाईँको अन्तिममा त जाँदै जाँदैन के। त्यही भएर त त्यसको लुपहोल जस्तो फेरि एउटै सामानमा पटक पटक भ्याट उठ्छ के।
उता पहिले एउटा ल्याउँछ, त्यो अर्को ल्याउँछ, अर्को तिनपल्ट, त्यो 39 पटक पनि हुन्छ।
अनि यो दोहोरो कर यो चाहिँ तपाईँको जस्तो त्यो भ्याट उठाइसकेपछि त्यो राज्यको खातामा जाने व्यवस्था चाहिँ गर्नुपर्छ कि।
त्यो होइन, त्यो के गरे मिलाए, त्यो भ्याट मिलाएको पनि गर्न थाले। अनि सोझा साझा जनतासँग डाइरेक्टली उनीहरूको दुइटा के किन्ने यताउता हुँदैन, संस्थागत हुँदैनन्। संस्थागत हुनेहरूलाई सजिलो रहेछ, उनीहरू भ्याटमा दर्ता हुँदैनन्, नभएपछि के भने भ्याटमा जो दर्ता भएको छ उनीहरूले मिलाउन सक्दो रहेछ नि त। अब यो पनि अब म त त्यति अर्थविज्ञ होइन, रामेश्वर खनालजीहरूले यसो केही गरेर यसो पनि छुटकारा पाउने भयो भने
जस अर्थमन्त्री स्वर्णिम वाग्ले फाइनल अनि गृहमन्त्री के अरे यो हाम्रो सुदन गुरुङ फाइनल भयो भने त सर, अनि परराष्ट्र मन्त्री शिशिर खनाल फाइनल रे।
खै त्यो त मलाई थाहा भएन, त्यो त अहिले उनीहरूले गर्ने कुरा हो, एकछिनमै चेन्ज हुन्छ।
कता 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 लेखा देखिरहेको छु।
होइन, लेख्नु त अब लेखिहाल्छन् नि गृहमन्त्री उसलाई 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 भनेर। तर तपाईँलाई मैले के भन्छु भने रासोपालाई मेरो अनुरोध छ, यो अनुरोध तपाईँले हाइलाइट गरेर राखिदिनु होला। तपाईँले उठाउनु भयो त्यहाँ मगर छैनन्, त्यहाँ राई छैनन्, लिम्बू छैनन् भनेर रासोपाका साथीहरूलाई रवि लामिछानेले माफी मागेको कारणले गर्दा पहिलो रवि लामिछाने काम के भन्छ भने अब राष्ट्रिय सभामा एउटा बाँकी छ, जुन त्यो डिपी अर्याल कसलाई के अरे कसको नाम अरे अहिले आएको ओम प्रकाश अर्याललाई राख्ने भन्दैछन्।
ओम प्रकाश अर्याल।
समय के अरे नेपाल सरकारले पास गरिसक्यो तर राष्ट्रपतिले मान्नुभएको छैन। राष्ट्रपतिलाई रोक्न लगाएर भए पनि राष्ट्रिय सभाको एउटा पदमा राष्ट्रपालले केन्द्रीय कमिटीको उनीहरूको पहिलो बैठकबाट त्यसमा राई अथवा लिम्बूमध्ये एउटालाई राष्ट्रिय सभामा लैजाऊ, अनि बल्ल तिमीले माफी मागे पनि मनभित्र माफी माग्यो भने हुन्छ। रविजी बाँकी छ क्या त्यहाँ इक्जाम्पल हेर्नुहोस् है, एउटा राई अथवा लिम्बू मध्ये मलाई यसलाई नै म भन्दिनँ, ए यो मान्छे नै म तोकेर भन्दिनँ, तपाईँहरूकै समर्थकहरू कोही होला, कसैलाई राष्ट्रिय सभामा लगेर एउटा दोष त्यो निभाउनुहोस्, अर्को दोष मधेसी दलितहरूलाई कसैले यसपालि पारेन भनेको छ, राष्ट्रपाले पनि पारेन। मधेसी दलितको एकजना साथीले के सर म त काङ्ग्रेसको एक नम्बरमा मलाई सिफारिस गर्नु भने पहिले मधेस प्रदेशबाट एक नम्बर तपाईँले ल्याउनुहोस् न, अनि त्यहाँबाट यहाँ भन्ने काम हामी गरिदिउँला, तपाईँलाई मधेस प्रदेशबाट एक नम्बरमा दिँदैन हालेर, पहिले हाल्न लाउनुहोस्, त्यसबाट नभन्दै मधेस प्रदेशबाट उसलाई त एक नम्बर त हुँदैन, हाल्दै हाल्दैन कि पछाडिबाट ए हालिदिन्छु, जिल्लाबाट चाहिँ एक नम्बर पठाएँ तर प्रदेशमा पुगेपछि उसको नाम हटाएर अर्को हालिदिएँ। अनि देख्नुभयो आफ्नो पहाडे मधेसीहरू परे के उयोहरू परे भनेर भनेपछि, तर राष्ट्रिय सभामा एउटा मधेसी दलित त लगेको छ उसले, काङ्ग्रेसले हेर्नुहोस् फेरि राष्ट्रिय सभामा लगेको छ काङ्ग्रेसले के। तर अब तपाईँले यो पदमा, यो राष्ट्रिय सभाको एउटा पदमा मनोनित गर्ने पदमा अहिले जोडतोड भोला पासवानजीले अहिले आर्टिकल लेख्नुभएको छ न, त्यो अनलाइन खबरमा तपाईँले अहिले हेर्नु होला, उहाँले पहिले योभन्दा अगाडि पनि उसमा निर्वाचन आयोगमा गएर लेख्ने ड्राफ्ट लेख्न म पनि थिएँ त्यतिखेर, उजुरी हाल्ने भनेर, त्यो त्यहाँ ज्ञापन पत्र दिने भनेर उहाँले त्यो मधेसभरिको अधिकार कर्मीहरूलाई बोलाउनु, राजनीतिक व्यक्तिहरूलाई बोलाउनु भएको थियो, चाहिन्छ यसपालि दिन्छु भनेर सबैले भनेको थिए। अनि निर्वाचन आयोगलाई भन्यो क्या तपाईँ कुन त्यहाँ मधेसी दलित जुन 40% छ नि जनसङ्ख्या टोटल दलित मध्येमा, त्यसलाई पनि के अरे आरक्षण पर्ने गरी कानुन चेन्ज गर्नु पर्यो निर्वाचन आयोगमा भनेर भनेको हो। तपाईँहरूको कुरा चाहिँ राम्रो हो, न्यायसङ्गत कुरा हो, आरक्षणको दृष्टिकोणले त्यसलाई पनि सूक्ष्म रूपमा वैज्ञानिक रूपमा आरक्षण हटाउनु पर्दाखेरि गर्नु पर्दा त्यो ल्याउनु पर्ने, अटोमेटिक आउने खालको बनाउनु पर्छ। तर अहिलेकै कानुनले हामी राख्न सक्दैनौँ भने निर्वाचन आयोगले यो कानुन चाहिँ अब संसदले चेन्ज गरिदिनु पर्यो।
यो संसदलाई गएर भन्नुहोस् भने के अब सांसदहरूलाई भन्नु पर्यो, संसदमा पारित विधेयक ल्याउनु पर्यो। आज निर्वाचन आयोगको त्यहाँ आयुक्तले के भन्छ थाहा छ, कति राम्रो कुरा गरे। हामीले 1.5 वर्ष अगाडि नै निर्वाचन, सबै निर्वाचनका नियमावली नियमहरूलाई एकै ठाउँमा राखेर एउटा ऐन बनाउनु भनेर निर्वाचन व्यवस्थापन ऐन भनेर बनाएर दिएका छौँ 1.5 वर्ष अगाडि। गृह मन्त्रालयमा दर्ता छ, तर त्यसको बहसै छैन। अब फेरि चुनाव आउँदैछ, परम्परागत सिस्टमले नगरेर त्यो अलिक वैज्ञानिक ढङ्गले जाने हो भने, आरक्षणलाई पनि पूर्णता दिने हो भने त्यो पास गर्नुहोस् भनेर अहिले समानुपातिक सांसदहरूलाई भाषणै गरेर अनुरोधै गरेर हात जोडेर निर्वाचन आयुक्तले। योभन्दा असल निर्वाचन आयुक्त को हुन्छ भन्नु त? 1.5 वर्ष नै लेखेर हामीले बनाएर दिइसक्यो ड्राफ्ट पनि भनेर। अब पहिलेका नेताहरूलाई पो मतलब थिएन त। अब निर्वाचन आयोगले जुन दिएको छ त्यो ड्राफ्ट अहिले गृह मन्त्रालयमा छ, त्यसलाई सार्वजनिक गरिहाल्नुहोस्। त्यो पहिले हेरौँ हामी पनि के छ भनेर। अहिले गृहमन्त्री क्वेसन तिनलाई भन्नु पर्यो।
निर्वाचन आयोगले दिएको ड्राफ्ट
हो, ऐन, निर्वाचन व्यवस्थापन ऐन बनाउने भनेर है, त्यो विधेयकको रूपमा दिएको छ अरे।
ए
आज त्यो थाहा पाएँ मैले दिएको भनेर। तर त्यसलाई सार्वजनिक गर्नुहोस्। त्यसमा मधेसी दलितले पनि पाउने गरी अथवा राई लिम्बूहरू पनि अथवा मगरहरू पनि पर्ने गरी वैज्ञानिक ढङ्गले आरक्षणको व्यवस्था निर्वाचनमा गर्ने कुरा त्यहाँ लेखेको छ कि छैन? होइन भने भोला पासवानजीलाई भन्नुहोस्, उहाँले लेख्न सिकाइदिनुहुन्छ, ट्युसन पढाइदिनुहुन्छ। किन उहाँको आर्टिकल हेर्नुहोस् आज, तपाईँ ती हेर्नुहोस्, अनलाइन खबरमै छ, आइसक्यो नि होइन?
आइसक्यो अघि। अस्ति तपाईँले उठाउनु भएको थियो होइन?
होइन, उहाँले पहिले उठा, उहाँले ज्ञापन पत्र लगेर बुझाउनु पनि भएको हेर्नुहोस्, त्यो लगेर ज्ञापन पत्र बुझाउनु मलाई पनि जाउँ भन्ने हुन्थ्यो, तपाईँ जानुहोस्, आफ्नो अभियान गर्नुहोस्, मेरो साथ तपाईँसँग छ भने त। तर त्यो ड्राफ्ट गर्ने बेला रफ चाहिँ मैले पहिले लेखिदिएको थिएँ क्या, तर त्यो धेरै अब पहिलेको चुनावमा। तर फेरि अहिले के छ उयो भन्छ गर्दै गयो, जिल्लामा चाहिँ हामी गर्न सक्छौँ, काठमाडौँ आयो सिंहदरबारमा आएपछि बिलाउँछ भन्छ नि त हामीहरू। त्यसो भए भोलाजीले कति सङ्घर्ष गर्नुभयो, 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 यहाँ ल्याएर निर्वाचन आयोगमा पनि पटक पटक बुझाउनुहुन्छ, आर्टिकल लेख्नुहुन्छ, तर के गर्नु, यो कानले सुन्छन्, यो कानले उडाइदिन्छ नेताहरूले। यसपालि बालेन्द्रजीले सुन्छन् कि रविले सुन्छन् भन्ने विश्वास लाग्दैन मलाई, किन योभन्दा अगाडि रवि गृहमन्त्री थियो क्या, 1.5 वर्ष अगाडि को थियो गृहमन्त्री जुन बेलामा बुझाए निर्वाचन आयोगले। अब यी सबै कुरा हेर्दा चाहिँ सबैलाई एक अन्धभक्त गरेर म विश्वास गर्दिनँ क्या। निर्वाचन आयोगलाई धन्यवाद, कम्तीमा वैज्ञानिक ढङ्गले निर्वाचन गर्नको लागि जुन निर्वाचन सम्बन्धी एउटा ऐन बनाएर दिएको रहेछ, त्यसले अहिलेभन्दा केही न केही त राम्रो गर्छ, त्यतातिर हामी जाउँ। होइन भने त तत्काल गर्न सक्ने भनेको के देख्यो भने मधेसी दलितलाई वा राई लिम्बू मध्ये एकजनालाई तपाईँ अब एउटा सिट खाली रहेको राष्ट्रसभामा लगिहाल्नुहोस्, त्यस पछाडि राजदूतहरू बनाउने कुरामा लग्नुहोस्, त्यस पछाडि तपाईँले गर्न सक्ने उनीहरूले त्यही नै हो।
यो पूर्व प्रधान सेनापतिहरू किन मिटिङ बसिरहेछन् सर? पहिला एक्चुली पूर्व प्रधान सेनापतिहरू सक्रिय हुँदाखेरि त्यत्रो जेनजी आन्दोलन भयो होइन, अब अहिले यिनीहरूको सक्रियताले के बताउँछ सर?
आज सर्वदलीय बैठक पनि हुँदैछ सिंहदरबारमा।
किन होला?
मैले तपाईँलाई के भने सर, मलाई एकजना हिजो एक क्वेसन सोधेको कसैले हिजो, मैले के भने हामी जङ्गलमा पहिले पहिले जान्थ्यौँ के, अनि जङ्गलमा जाँदा बुढापाका हामीसँग हुन्थ्यो नि, हामीले केटाकेटी हुन्थ्यौँ, ए भाइ यतातिर नजाई, उतातिर भालुको गन्ध आइरहेछ भन्थ्यो क्या, पर थाहा भन्थ्यो क्या, यता भालु छ आएको जस्तो लाग्यो, किन भालुको गन्ध आयो भन्थ्यो र अनि त्यो बाटो नजा भन्थ्यो, हामी चाहिँ अर्कोतिर लाग्थ्यो बाटो, नभने त्यो भालु आइरहेको हुन्थ्यो क्या।
हो र?
अँ त्यस्तो हुन्थ्यो।
कहाँ?
जङ्गलमा हामी गाउँ घरबाट उता घुम्दाखेरि भने भालु घुम्ने ठाउँ अथवा त्यो यो ठाउँ अलिक डेन्जर छ, यस्तो कुरा आउँछ यहाँ, यतातिर नगर यो भनेर भन्थ्यो नि पहिले, भाफ आउँछ क्या, कुन जनावर कता आउँदैछ भन्ने कुरा। त्यो एउटा जनावर अलिक गनाउने जनावर हुन्थ्यो क्या, सालक जस्तो, त्यो गन्ध आउँथ्यो होइन, ए यता गन्ध, यता सालक सालक हुनुपर्ने भनेर भन्छन् उनीहरूले क्या त्यो।
अनि त्यो तराईमा पनि आउँछ त भालुहरू?
तर हामी तराई घर होइन नि त, पाहाडमा हामी त जङ्गल पनि घुम्न जान्थ्यौँ नि त, चुरे उसमा चुरेमा खयर खोडो खान जान्थ्यौँ, अम्तीको काँडा खान जान्थ्यौँ, त्यो रमाइलो त सानो केटाकेटीमा ठुलो मान्छेहरू जान्थ्यौँ नि हामी। जङ्गलमा गएर नुहाउन जान्थ्यौँ, शनिबार भएपछि हामी गइहाल्थ्यौँ नि, अरू दिन घरमा पढाउनु सरलाई छोड्दैन थियो, एक दिन शनिबार बल्ल छोड्थे, सानो बच्चादेखि घरमै सर बस्थे होइन, शनिबार चाहिँ जान्दैन थियो, त्यो पनि ठुलो मान्छेसँग त एक्लै जानु दिँदैन थिए होइन। तर जङ्गल त हामी घुम्यौँ त, 9-10 पढ्दाखेरि जाँदाखेरि, क्याम्पसबाट बिदा हुँदा एक महिना बिदा भएर बस्दाखेरि त्यहाँ जङ्गलतिर घुम्ने, जङ्गलमा हामी पिकनिक खान जान्थ्यौँ होइन, पिकनिक खान जान्थ्यौँ, भनेपछि वनभोज खान जान्थ्यौँ।
घुम्यो नि। के खान? पिकनिक खान, वनभोज।
यो सबै तपाईँ हेर्नुभयो भने त्यो सम्झे क्या, कुनै जनावर यो एरियामा छ भन्ने भाव चाहिँ त्यहाँको बुढापाका मान्छेहरूले पहिले सुँघेर थाहा पाउँथ्यो के, त्यस्तो मान्छेहरू थियो जङ्गल हिँड्ने मान्छेहरू। त्यस्तै मैले पनि गर्दा भाव चाहिँ के आइरहेको छ, यहाँ कुनै ठुलो घटना हुन खोज्दैछ।
त्यो भाफ आइरहेको छ जियो पोलिटिक्सको कारणले नेपालमा हो, त्यसो गर्न खोज्दैछन्, त्यो भाफ आइरहेको छ।
नेपालमा केही ठुलो घटना हुँदैछ।
अब त्यो भाफको कारणले गर्दाखेरि तर अब के हुन्छ नहोस् भन्ने भएपछि म त्यसलाई चिन्ता गर्न छोडेँ बरु। चिन्ता गर्न थाले फेरि भइदिएला, फेरि विजय मिश्रले भनौँ न सम्झाइदिएला भन्छ क्या मान्छेहरूले, किन सम्झाउनु भनेर म नसम्झाएको। अति सम्झाउँदा सम्झाउँदा के गर्ने हामीले अब त्यहाँनिर उकास्नु उकास्ने मान्छेहरूलाई यी सब नेताहरू खतम भनेर आखिरमा तपाईँले भनेको जो अघि राजेन्द्र पाण्डेले भनेको कुरा के अरे त्यो के नाम अरे पत्रकार बानिया, राजेन्द्र बानियालाई कस्तो मुख भरिको जवाफ दियो नि त।
राजेन्द्र बानिया,
सबै नेतालाई तपाईँ चोर भन्नुहुन्छ, पहिले पनि भन्थेँ अहिले पनि भन्छु भन्छन्।
पहिला पत्रकारहरूको नै सम्पत्ति हेरौँ। म भन्छु भने है तिमीले,
पहिले पनि भन्थेँ अहिले पनि भन्छु भने, अनि त्यो त मैले मात्रै भनेको होइन, उसले पनि भनेको भने के अरे राजेन्द्रले पनि भनेको भनिसकेपछि त्यो नेताले चाहिँ के भन्यो भनेदेखि त्यसो भए हामी पनि सबै पत्रकारलाई चोर भन्यो भने तपाईँलाई कस्तो हुन्छ?
राजेन्द्र लिङ्गदेन हो त, पत्रकारिताको नाममा चाहिँ यहाँ अरबौँ कमाउने छन्,
त्यसो भएपछि
ब्ल्याकमेल गर्ने छन्।
अनि यो सबै महसुस गरेको म त पत्रकारिताको 20-25 वर्ष गरेको अनुभव छ नि त, हेरेको छु नि मान्छेले के गर्छन् भनेर। अनि त्यसो भएपछि मैले के लाग्यो भनेदेखि चोखो कोही छैनन् हेर्नुहोस्, मिठो अर्कालाई गाली गरेर मात्रै हुँदैन, आफूबाट सुध्रिनु सुरु गर्नुपर्छ, हर्क साम्पाङ जस्तो मान्छे हुनुपर्छ भनेर छ नि मान्छेलाई।
उपदेश दिन सजिलो छ तर आफू भित्रैबाट परिवर्तन गर्नु धेरै गाह्रो छ।
अप्ठ्यारो छ।
हस्, thank you very much.
हस्, धन्यवाद।